राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ?
मान्छे चिन्नुपर्छ बखतमा। यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ, मेरो पाखुराको रगत सुकिसकेको छैन भने
मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो,
फौजसिंह खत्री जस्तो व्यक्तिको आवश्यक छ राजालाई। इम्पेरियर न्यू क्लथ्स बनाउने यस्ता व्यक्तिहरूको त्यो सञ्जाल फाट्न सक्नुपर्छ राजाले।
आफ्नो राजालाई त्यहाँभित्र सिद्ध्याउने अनि त्यो राजालाई कसले सिद्ध्याएको भन्ने कुरा भन्न पनि नसक्ने।
सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो? धर्म कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियर न्यू क्लथ बनाए ती पञ्चहरूले।
पिटर जसले रस्सा बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको तर म असफल भएँ, कोही मान्दैन।
सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने।
अब अहिले पछुतो त मान्छन् नेपालीहरू, तर उनीहरूले योभन्दा पनि डरलाग्दो पछुतो सामना गर्नु पर्ने दिनहरू बाँकी जस्तो मलाई लाग्छ। यदि त्यो दिनबाट मुलुकलाई बचाउने र आफू बच्ने हो भने हामीले अलिकति हिम्मत गर्नुपर्छ।
अहिलेको व्यवस्था त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ भने यो नक्कली कुरा हो यो।
नेपाली जनतालाई चाहिँ सहज भयो, किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हो। हामी कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे। पिटर जसले रस्सा बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यस कारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्, राष्ट्र बन्ने प्रक्रिया के छ। अब यी नेपालको कुरा गर्दा, पृथ्वीनारायण शाहको कुरा गर्दा पनि वास्तवमा पृथ्वीनारायण शाह ठुलो नेपाल बनाऊ भनेर अगाडि लागेको होइन। पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हो भनेर अगाडि बढेको। सुरुवात यस्तो थियो। जब पृथ्वीनारायण शाहले कान्तिपुरसम्म आफूलाई किर्तिपुरसम्म ल्याइसकेपछि अङ्ग्रेजहरू सिन्धुलीगढीमा आए। यहाँ आउनको लागि, यहाँका राजाहरूलाई सघाउनको लागि। त्यसपछि पृथ्वीनारायण शाहले त्यहाँ उनीहरूलाई प्रतिकार गर्नु पर्यो। यता मकवानपुर जितिसकेपछि मीर कासिम पनि त्यहाँ आएका, त्यो अनुभव पनि थियो उनलाई। त्यसपछि पृथ्वीनारायणको चेतनामा परिवर्तन आयो। ओहो, यो गरे भनेदेखि त यो देश त थाम्न नसकिने रहेछ, यसलाई थाम्नको लागि त हामीले अर्कै तरिकाले सोच्नु पर्दो रहेछ भन्ने चेतना त्यहाँबाट आइसकेपछि ठुलो राज्यको राजा हुने पृथ्वीनारायण शाहको चेतना देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भइसकेपछि आजको नेपालको प्रारूप खडा भएको भन्नु पर्थ्यो यो। तर कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने, यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दुत्कार्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्थे। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेको थिए साम्राज्यवाद भनेको त पुँजीवादको उच्चतम रूप हो। यदि त्यो हो भने नेपालमा त पुँजीवाद अहिले पनि आइरहेको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ? यो पनि हो भनेर हिन्दू घाटे यो देशको मान्छे आश्चर्यचकित भए बन्धु। यो प्रक्रिया पार्टीभित्र पनि छैन कि, प्रशिक्षणको पद्धति त्यहाँभित्र हुँदैन कि, के हो यो? मलाई आश्चर्य लाग्छ कि राजाको जय जयकार गरेर, हाकिमलाई ढोगेर, कम्मर भाँचिने गरी झुकेर समस्याको समाधान हुन्छ र भने त्यसरी हुन्थ्यो भने त राजतन्त्रै जाँदैन थियो, वीरेन्द्रको वंशविनाशै हुँदैन थियो, हामीहरू यस्तो माग्ने नै हुँदैन थियो। अब उठ्ने बेला भएन। पृथ्वीनारायण शाहलाई भनेको हामीले यहाँबाट इन्धन लिने हो कि इनर्जी लिने हो? यसलाई एउटा ज्योति, एउटा आलोकको विषयवस्तु बनाउने हो।
त्यो गर्ने हो भने यस्तो कार्यक्रमको अर्थ हुन्छ, अन्यथा त्यसको के अर्थ हुन्छ ल मलाई भन्नु त। हामीले जति गरे पनि त्यहाँबाट परिणाम आउँदैन, बरु बिग्रिन्छ, सप्रिँदैन। त्यसकारण राष्ट्र निर्माणको प्रक्रिया, यो राष्ट्र कसरी निर्मित भएको र पृथ्वीनारायण शाहको के भूमिका रहेको, त्यसपछि भारदारहरू किन लड्न थालेका, कोत पर्व किन भएको, नेपाल अङ्ग्रेज युद्ध किन लड्नु परेको, सुगौली सन्धिको अन्तर्य के हो, जो 1950 को ट्रिटीसम्म आउँदाखेरि कहाँ पुग्यो र अहिलेका शासकहरूले त्यसलाई महाकाली, अप्पर कर्णाली, अरुण 3सम्म ल्याउँदासम्म के कस्ता खेलबाडहरू गरे, यसलाई हामीले क्रमागत रूपमा जोड्नुपर्छ र एउटा संश्लेषित दृष्टिकोण बनाउनुपर्छ। हो, त्यो लिएर चाहिँ हामीले भविष्यको बारेमा सोच्नुपर्छ। अब यो अन्ठसन्ठ कुरा गरेर के हुन्छ अहिलेको जमाना भन्नु त, एउटा बुझ्नुपर्ने पाटो यो। त्यसपछि हिन्दुत्वको कुरा, असली हिन्दुस्तानको कुरा इत्यादि कुराहरूमा पनि मैले बहस गरेको सुन्छु। असली हिन्दुस्ताना भनेको त हिन्दू धर्मको कुरा होइन के त्यो। असली हिन्दुस्ताना भनेको यो भूगोल चाहिँ भर्जिन ल्यान्ड छ, यहाँ कुनै किसिमको हस्तक्षेप र आक्रमण भएको छैन, यसको भर्जिनिटीलाई अक्षुण्ण राख्नुपर्छ। यसको लागि जो विदेशी हमला अवश्यम्भावी हुने जस्तो देखिन्छ त्यसलाई रोक्नुपर्छ भनेको यो थियो। अब यहाँ त कसैले यो असली हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने बित्तिकै त बुद्धिस्टको चित्त दुखिहाल्यो नि। अघि यहाँ डाक्टर साहबले 17,000 को कुरा गर्नुभयो, हाम्रो ब्रह्मश्री गुरुजीले यो त असहिष्णुता भयो त यिनै भनिदिइहाल्नुभयो। किराँत धर्मको कुरा छ, मगर जातिको कुरा छ, खसहरूको कुरा छ, तराईका जातिहरूको कुरा छ, त्यसको समष्टि नै यो देश हो। सबैको भावनालाई नसमेट्ने हो भने अनि मान्छेले त्यो कहाँ अपनाउँछ त? दिव्य उपदेशको सार भनेको त्यो हो। अब यस्तो यो के मलाई अचम्म लाग्छ कि त यसमा हामीले गहिरो हुनु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या। कसैलाई दुध काट्ने कुरा पनि छोडिदिनु पर्यो। गुणशाली कोही छ भने त्यो गुण लिइदिनु पर्यो, गुणग्राही कोही छ भने त्यो गुणलाई अपनाउनु पर्यो, गुणहीन छ भनेदेखि अहिलेलाई बिर्सिदिनु पर्यो, उसलाई किनारा लगाइदिनु पर्यो। यो पद्धति त नेपालीहरूमा आउँदै आएन। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो, उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो। अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलेर ढ्याम ढ्याम गोली हान्थे। माधव सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा त यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ। यो हो नि त वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो नेपाली जनतालाई चाहिँ सहज भयो, किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हो हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे, तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैन नै। नेपाल, किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, इसारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो। जहाँ विद्वानले भागाभाग खप्नुपर्छ। अब भीमरावले पिएचडी नगरेको भए एमाले निकाल्ने नै थिएनन्, बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्वपूज्यत पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा? जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ। राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुस्न सिकायो, अमेरिकामा भाँडा मात्रै गरेकोलाई यहाँ लिएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त, के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन। अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्र बहादुर छन्, कमल थापाहरू छन् र? पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो।
धेरै कोइराला।
अब कोइराला त कुरा बुझ्छन्, खानदान हो नि घाँटे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु। तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु के अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथीहरू, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि प्रष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो। पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भीमराव त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ घाँटी। आमामामामामा, भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याममा हान्ने हो। यस्तो छ। अब भीमरावलजी यहाँ यो हालत भयो, यो भीमरावलाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन। अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ। होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खाने जस्तो खनाउने त होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भएको छ, आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेरको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचु एकचोटि भनेर चाहिँ म।
आन्दोलन कसले हाँक्छ? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ। मेरो पाखुराको रगत सुकिसकेको छैन भने राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, नवराज सुवेदीको फौजसिंह खत्री जस्तो व्यक्तिको आवश्यक छ राष्ट्रलाई, राजालाई। इम्पेरियल न्यू क्लच बनाउने त्यस्ता व्यक्तिहरूको त्यो सञ्जाल फाट्न सक्नुपर्छ राजाले। फौजसिंह खत्री जस्ता व्यक्तिको आवश्यक छ। राजा, राष्ट्र, धर्मको बारेमा जसले जे कार्यक्रम गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जुनसुकै दल जुनसुकै समुदायले गरोस्, म त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्छु। तर कदम कदाचित नवराज सुवेदीको संयोजकत्वमा जुन अभियान तुइयो भने त्यो अभियान नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन। नेपाल प्राज्ञिक मञ्चले ताली बजाउनु त खोइ तपाईँहरू के गर्नुभयो? नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन, त्यो अठोट हो। र अब हाम्रो कार्यक्रम के छ? मैले ताली बजाउनु भन्नुपर्छ र? अब हाम्रो कार्यक्रम के छ भन्दाखेरि सडक आन्दोलन गर्नलाई, सत्ता प्राप्त गर्नलाई, धर्मको स्थापना गर्नको लागि, राजसत्ताको स्थापना गर्नलाई शक्ति साधना गर्नुपर्छ। शक्ति उपासना नगरिकन सत्ता प्राप्त हुँदैन। र नेपाल प्राज्ञिक मञ्चले 2082 सालको वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिनमा गोर्खाको कालिका दरबारमा ब्राह्मणहरूद्वारा एउटा अनुष्ठान हुँदैछ, हामीले गर्छौँ त्यो। गोरखनाथको रोड महोत्सव हुन्छ एक महिना। गोरखनाथको चाहिँ नि कनफट्टा योगीहरूले पूजा गर्छन्। गोर्खाको उपल्लोकोटमा वज्रभैरवमा 5 जना वज्राचार्यहरूले पूजा गर्छन्। तर त्यो दरबारको पैसा होइन। गोर्खा समी भन्ज्याङका शान्त बस्ने अघि यहाँ चाहिँ अभिमत प्रकट गर्नुभयो, 2 लाख 3 लाख जति पनि उहाँले बेहोर्नुहोस्, संयोजक उहाँ हो। त्यो बेलामा तपाईँहरू आउनुहोस्, पत्रकारहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। तर तपाईँहरूलाई 18 गतेदेखि 20 गते बिहानसम्मको पिउन होइन है, खाना पिउन भन्छ नि, खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। पिउन भनेपछि कुरो बुझ्नु, खानाको व्यवस्था यथेष्ट खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। 18 गते बेलुकादेखि 20 गते बिहानसम्म तपाईँहरूको खाना पिउनको व्यवस्था हुन्छ। यस्तो किसिमको पूजा हुँदैन। वज्रभैरवको विधि अनुसारको पूजा हुँदैन। अहिले नोट गर्नुहोस्, वैशाखको 19 गते। त्यस कारणले अब यो मैले पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा गएर के भनेको थिएँ भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो, यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु, किनभने मेरो पाखुराको रगत सुकिसकेको छैन भनेको थिएँ। तर म होइन, नेपाल प्राज्ञिक मञ्च नवराज सुवेदीको संयोजकत्वमा गठित जुन समिति हो त्यो तुइयो भनेदेखि यो अभियान कसले हाँक्छ त? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ र नेपालको राष्ट्रिय अस्मिता जोगाउँछ नेपाल प्राज्ञिक मञ्चले। तर बिस्तारै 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 हामी अगाडि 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 बढ्छौँ, किनभने आत्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन। त्यस कारणले थुप्रै फौजसिंह खत्रीहरू जन्मन पर्यो, थुप्रै योगेन्द्रनाथ जन्मन पर्यो। त्यस कारणले चाहिँ नि अनि मान्छे चिन्नुपर्छ बखतमा। र आज जुन हामी यसलाई पुनर्गठन गऱ्यौँ, पुनर्गठन विभिन्न क्षेत्रका महानुभावहरू चाहिँ आउनुभयो, विज्ञहरू, अझै पूर्णता भएको चाहिँ छैन। र अब यस्ता सञ्चारकर्मी भाइहरू आउनुभयो। अहिले तपाईँहरूको उमेरलाई त टिन एज भनेर भन्छ। पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गादी चढेका थिए। मुक्तियार भीमसेन थापाका पिता जर्नल अमरसिंह थापा पाल्पा गौडाका हाकिम थिए। आफ्ना बाजेको अवसानपछि भीमसेन थापाका माइला भाइ नयनसिंह थापाका छोरा उजिर सिंह थापा 19 वर्षको पाल्पा गौडाको कप्तान, जितगढमा चाहिँ नि युद्ध भयो। अङ्ग्रेजका चाहिँ नि कर्नेल वुडसँग युद्ध हुँदाखेरि 19 वर्षका कप्तान उजिर सिंह थापाको तैनात गोर्खाली फौजले अङ्ग्रेजलाई परास्त गर्यो। जितगढी भन्ने नाम राखेको छ। तपाईँहरू चाहिँ नि बुटोलमा तिनाको पुल तरेपछि दाहिनेतिर जितगढी भन्ने छ। त्यसपछि शास्त्रले के भन्दछ? पितृदेवो भव मातृदेवो भव भन्दैन, मातृदेवो भव पितृदेवो भव। अनि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नाउँबाट रण उजिरेश्वरी भगवती थापना गरेको छ पाल्पामा। भगवती तर पुजारी वज्राचार्य छ। यो विभेद छ त नेपालमा भनेपछि टिन एजको भन्छौँ अहिले 19 वर्षका कप्तान उजिर सिंह थापा पछि कर्नेल भए भनेपछि अबको दायित्व युवामा छ। हामी बुढाखाडाहरूले त यसो गर बाबु उसो गर बाबु भन्ने अर्थ्याउने हो। युवकहरूले यो राष्ट्र बचाउनु पर्छ। र तपाईँहरू आइदिनु भयो। अब हाम्रो भरत बस्नेतजीको हाम्रो अर्ग्यानिक मकै खानुहोस् अनि चिया खानुहोस्। त्यसपछि वैशाखको 18 गते को को आउनुहुन्छ, को को आउनुहुन्छ पहिले खबर गर्नु। खानाको व्यवस्था तपाईँहरू आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने। तपाईँहरूलाई पिउनको व्यवस्था हुँदैन, खानाको व्यवस्था हुन्छ। अनि त्यो तपाईँहरूको नाम नामेसी हाम्रो अनिल योगीलाई दिनुहोस्, तपाईँहरूलाई स्वागत गरौँ। त्यस्तो किसिमको भव्य पूजा अहिलेसम्म भएको छैन। 2025 सालमा श्री 5 महेन्द्रको शासनकालमा भक्त थानेश्वर महाप्रभुले चैत्र शुक्ल पक्षमा चाहिँ अनुष्ठान गरेको रहेछ 2025 सालमा। त्यो अनुष्ठान अहिले हामीले गर्दैछौँ वैशाखको 19 गते। वज्र भैरव भन्ने थाहै छैन, यो राष्ट्र धानेकै वज्र भैरवले हो। वज्र भैरवमा 5 जना वज्राचार्यहरू, 5 किसिमका जामा लगाएका, पञ्चबुद्धका मुकुट लगाएका ले बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। नवराज सुवेदीको समय जगतको जुन समिति तुइयो भने आन्दोलन कसले हाँक्छ? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ। ल सबैको जय कल्याण होस्। र आजको यो पत्रकार सम्मेलन यहीँ बडो सौहार्दपूर्ण राम्रो भयो।
गुरु,
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
एउटा प्रश्न राख्न चाहेँ मैले। हिजो एउटा मेनस्ट्रिम पत्रिकामा एउटा आज एक पृष्ठ एउटा समाचार छापिया रहेछ, राजावादीहरू जनआन्दोलन समितिको गठनसँगै असहमतिमा आए, यिनीहरूसँग चाहिँ पूर्ण असन्तुष्ट दलहरू देखिए, राप्रपा नेपाल, राप्रपा लगायत असन्तुष्ट छन् भनेर चाहिँ छापिया रहेछ। यो नवराज सुवेदीको जुन जनआन्दोलन समिति संयोजक राख्नु भएको छ, यसमा राप्रपा नेपाल, राप्रपा लगायत केही राजावादी गुटहरूले मन पराएनन् भन्ने कुरा आयो, त्यो हिजै भएको रहेछ। यहाँ के हो यो विषयमा अलिकति?
अब त्यो कुराको अन्तर्वस्तु म जान्दिनँ, म पनि तपाईँहरूले नै भनेको कुरा हो, मिडियामा आयो। र अब अहिले राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, दुर्गा प्रसाई हुनुहुन्छ, तर सबभन्दा वरिष्ठ केशरबहादुर विष्ट, ऊ त काठे छेत्री होइन। काठे छेत्री भनेको व्यथामा आठे, मान्छेमा काठे, त्यो त काठे छेत्री, असाध्य कुरा जानेको वरिष्ठ भने उहाँ शिक्षा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो। हावा हुन्डरी आएर रङ्गशालामा कति मान्छे च्यापिएर मरे। न श्री 5 वीरेन्द्रले नैतिकताको आधारमा राजीनामा दिए भनेर हुकुम भएर भने कि न आफ्नै मनज्ञानले हो। हुन त अब पाएको पद कसले छोड्छ, सरकारबाट चाहिँ नि राजीनामा दे भन्ने हुकुम बक्स भयो होला, नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यस्ता व्यक्ति यहाँ आउनुभएको रहेछ, भाषण गर्नुभयो कला, तर अन्तिममा म चाहिँ सदस्यमा म बस्दिनँ, किन भन्दा मसँग चाहिँ सरोकार, मसँग चाहिँ परामर्श नगरिकन भएको हुनाले भन्ने हे भाषणमा भन्नुभयो भन्ने सुने।
त्यसपछि अब राप्रपा नेपाल, हाम्रो कमल थापाजी राप्रपा, मैले कमल थापालाई के भन्छु भने कमल थापाले यो व्यवस्था नसकारिकन बाहिरै बसेर आन्दोलन गरेका भएदेखि कमल थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ धर्मको स्थापना हुन्थ्यो, राजाको स्थापना हुन्थ्यो भनेर भनेको थियो। तर उहाँ त गाईलाई छोडेर सूर्यतिर लाग्नुभयो होइन, जात फाल्नुभयो नि त। त जात फाल्यो, पतिया गर्नु पर्यो, पतिया गरेपछि जात उक्लन्छ नि, हो कि होइन? त्यो कुम्भमा नुहाउनु भयो नि त। त्यहाँ राजेन्द्र लिङ्गदेन भनेर कुरो सुन्नु होइन, राजेन्द्र लिङ्गदेनको पनि असन्तुष्टि भयो भने, तर धवल शमशेर रविन्द्र मिश्र त आउनुभयो।
अनि जनताले त हेरेको छ नि, जनताले हिजो बसे।
तर यहाँ चाहिँ नि उहाँहरूले पनि यहाँ चाहिँ हल्ला के पिटाएको छ, श्रीमाजको सदिच्छा अनुसार भनेको छ नि त। भने राजावादी भन्ने श्रीमाजको सदिच्छा अनुसार ज्ञानवृद्ध वयोवृद्ध, मैले पनि जात पनि ठुलो सुवेदी ब्राह्मणको संयोजकता भएकोमा आफूसँग सोधे पनि नसोधे पनि सकार्न पर्थ्यो। मसँग सोधेको हो र मलाई चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर मसँग सोधेको होइन, हिजोको म होइन। तर मैले यो राष्ट्रले जगमान गुरुङको चाहिँ नि आवश्यकता बोध गरेको रहेछ भनेर मलाई हुन त फेरि तैँले चाहिँ पद पाइस् नि भन्ने होइन, मैले अघि नै भने। भन्दाखेरि हिजोको जुन बैठकले अथवा पत्रकार सम्मेलनले निर्देशक समितिको प्रमुख सल्लाहकार डाक्टर जगमान गुरुङ भनेपछि मैले त्यसलाई सकार्छु, सहयोग गर्छु।
जस्तो राप्रपाले एउटा निष्कर्ष निकालेको छ डाक्टर साहब होइन, राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर सेलाउन चाहन्नौँ भनेको छ।
हजुर,
यसको अर्थ के भनिरहनु भएको छ तपाईँले?
कसरी?
राप्रपा पार्टीलाई नागार्जुन दरबारमा लगेर विसर्जन गर्न चाहन्नौँ भनेर भनेको छ राप्रपाले।
अब त्यो कुरो कसो भने अब भन्नलाई पनि फेरि यहाँ कस्तो कस्तो हुन्छ, सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ नि, हो कि होइन? सौताको रिसले पोइको काखा मुत्न हुँदैन भन्छ। राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, राजा मान्ने राजाको सदिच्छा पुरा नगर्ने, त्यो हो नि त। भने सुखको बेलामा त चाहिँदैन मान्छे, दुःखको बेलामा चाहिने। अझ राष्ट्र विप्लव भएको छ, सरकारले आह्वान गरिबक्सेको छ, ल हामी जानुपर्छ भनेर जानुपर्नेमा हुन त अलिकति यहाँ चाहिँ होमवर्क भएन, कच्चा खेल भयो, राप्रपा हाबी भएको छ त्यहाँ। पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदी सबै राप्रपै राप्रपा भएको छ। तर समावेशी भएन त्यहाँ, त्यो कुरो पक्का हो। पहिले होमवर्क गरेर ल है ल है ल है भन्न पर्थ्यो। अब अधिराज कुमारी हिमानीको मामा भनेको होइन मैले, नागरिक सङ्घर्ष समितिको अध्यक्ष नरेश बहादुर सिंह त यहाँ विराजमान हुन्थ्यो नि त, उनले भाउ राखे त्यहाँ? राखेन। किशोरी महतो कुनै बेला राजाले शिरमा चढाएर हिँड्यो, सम्पत्ति सकियो त्यो मधेसीको, स्वास्थ्य पनि सकियो, सम्पत्ति पनि सकियो। अन्तै ठाउँमा चाहिँ उनीहरूको मिटिङ थियो, त्यसलाई हलो भने भनेन। धरानको देवराज अधिकारी मुटु कलेजो सडेर मर्न लागेको मान्छेले श्री 5 वीरेन्द्रले खर्च हालिदिएर बाँचेको, राजा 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 भन्दै हिँड्यो देवराज अधिकारी, तपाईँ थाहा भयो। उनलाई हलो भने भनेन। मिरा राणाको समय एउटा संस्था छ, त्यसमा हाम्रो विष्णु गोपाल श्रेष्ठ हुनुहुन्छ। मेरो मातहतमा 60वटा चाहिँ नि संस्था छन् भन्नुहुन्छ, छ कि छैन भन्नुहुन्छ, तर उनीहरूले सम्बोधन गरे। सबै राप्रपै राप्रपा हाबी भएपछि पूर्व पञ्चहरूले नेपालमा राज संस्था स्थापना गर्न सक्दैन, धर्मको स्थापना गर्न सक्दैन। सक्ने भएदेखि राजतन्त्र किन फाले त? कसको पालामा गयो धर्म? कसको पालामा नासियो? त्यो पञ्चहरूको पालामा होइन। राजालाई इम्पेरियल न्यू क्लथ बनाए ती पञ्चहरूले। त्यस कारणले अब अहिले हामीले पोखराबाट श्री 5 ज्ञानेन्द्रलाई बटुकहरूद्वारा दही चामलको अक्षता लगाएर, दुबोको माला लगाएर, गिठादारको ठेकीमा गाईको दहीको सगुन दिएर मालभोग घेराको सगुन दिएर झलरी छाता ओढाएर, छाता भनेको सार्वभौम सत्ताको प्रतीक हो। योगी नारायणले के भन्नुभयो? छाता ओढ्नेले आफ्नो छाता आफूले गतिलोसँग ओढ्नुपर्छ भने छाता ओढाएर हामीले स्वागत गऱ्यौँ, छाता ओढाएर चाहिँ उहाँलाई सगुन दियौँ। यहाँ मान्छे ओहिरिए, यहाँ उहिले भन्छ मैले ल्याएको, उसले मान्छे ल्याएको, उहिले भन्छ मैले ल्याएको, कसले ल्याएको त तपाईँहरूलाई थाहा होला त्यो कुरा।
त्यहाँ त देखियो, प्रत्यक्ष रूपमा देखियो, स्वतः स्रोतमा आएका मान्छेहरू।
कुरा सुन्नुहोस् न, कुरा सुन्नु। 25% व्यक्ति पार्टीले ल्याएको, समूहले ल्याएको। 75% व्यक्तिमा आधा चाहिँ नि अहिलेको व्यवस्थाबाट रुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू, 50% चाहिँ नि राजाप्रति श्रद्धा विश्वासपूर्वक नैसर्गिक भावना, निशर्त भावनाले आएका भनेपछि त्यो 75%को सम्बोधन भयो त हिजोको पत्रकार सम्मेलनमा? भएन। भने त्यो 75%लाई जसले हाँक्न सक्छ, यो नेपाल प्राज्ञिक मञ्चले हाँक्छ त्यो 75%लाई। त्यस कारणले अब हिजोको जुन कार्यान्वयन त हिजै तुइयो, संयोजक पो नवराज सुवेदी भयो त, आन्दोलनको संयोजकको त धवल शमशेर। हिजो यही ड्यासमा उभिएर दुर्गा प्रसादले 15 गते आन्दोलन गर्ने, ल धवललाई आउनु, ल रविन्द्रजी आउनुहोस् भने, त्यो दुर्गा प्रसादको दायित्व हो। दुर्गा प्रसाद एउटा सदस्य हो। आन्दोलनको घोषणा त धवल शमशेरले गर्नुपर्ने, शर्त त हिजै तोडियो, त्यो काम लाग्दैन, त्यो समिति
जनताले पनि यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो,
काम लाग्दैन समिति। तर हेर्नुहोस्, मैले भने नि, मलाई चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार भनेको म चाहिँ त्यसलाई सम्मान गर्छु, तर नवराज सुवेदीको संयोजकत्वमा भएको जुन समिति हो तुइयो भने नेपाल प्राज्ञिक मञ्चले अब हाँक्छ,
जनताले पनि त्यही प्रश्न गरिरहेका छन्, जुन समिति बन्यो त्यो समितिमा चाहिँ आन्दोलनमा जाने भनेको युवा हुन्, युवालाई ऊर्जा दिलाउन सक्ने एउटा दुर्गा प्रसाई मात्रै देखियो, अरू त्यसमा देखिएन। र ऊर्जा युवाहरूलाई दिन सकेन भने आन्दोलन सफल हुँदैन भनेर त्यसलाई विश्लेषकले भनिरहेका छन्।
त्यो कुरो पक्का हो।
अब ऊर्जा कसरी दिने त? तपाईँ कसरी सल्लाह दिनुहुन्छ त्यो समय त्यो
अनि मैले अघि नै भने पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा चाहिँ गद्दी चढेको, उजिर सिंह थापा कप्तान कर्नेल। मैले भने नि त अघि नै, हामी त उपदेश दिने हो बाबा, हो यसो गर भने तपाईँहरूले धान्ने हो। त्यसो भएर पो तपाईँहरूले ऊर्जा लिन आउनुहोस्, 19 गते गोर्खा भनेको छु त मैले, ऊर्जा लिन आउनुहोस् गोर्खामा अनि धान्ने हो।
सिद्धियो? ल धन्यवाद।
ल भन्नुहोस् भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस्।
म यसैमा एउटा प्रश्न थपेँ यहाँलाई। यो तपाईँहरूको प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्र भनेर तपाईँहरूलाई संज्ञा दिँदै पूर्ण समानुपातिक समाजवादी मोर्चाले चारवटा मोर्चाहरूले माओवादी लगायत चारवटा मोर्चाले चाहिँ 15 गते एउटा वृहत आन्दोलन राखेका छन्। अस्तिको फागुन 25 गतेको त्यो मासलाई चाहिँ टार्गेट गरेर के भन्नुहुन्छ त्यो विषयमा?
अब अहिले जसले चाहिँ नि पनि आफ्नो अभिमत राख्न पाउने, सभा सम्मेलन गर्न पाउने र त्यो 15 गतेको चाहिँ नि तिनवटा दल काङ्ग्रेस, एमाले, माओवादीकोमा अहिलेको निषेधित आज्ञा चाहिँ तोडिन्छ कि त्यो राख्छ? सबभन्दा पहिले त्यो प्रश्न ऊ कानुनी विदहरूले सोध्नुपर्छ त्यो कुरा। अहिले त निषेधित क्षेत्र भनेको छ नि त, आफ्नो लागि चाहिँ निषेधित क्षेत्र तोड्ने, अरूको लागि निषेधित क्षेत्र, यो गणतन्त्र हुन्छ? यो एउटा कुरो त्यो। आन्दोलन गर्न पाउँछ, भाषण गर्न पनि पाउँछ, जे गर्न पनि पाउँछ। तर अब अहिलेको चाहिँ नि तपाईँहरू विभिन्न मन्दिरमा जानुभएको छ, कुखुराको बलि दिन्छ, टाउको पुजारीले राख्छ, कुखुरा भाले त फालिदिन्छ, भाले पोथी उफ्रन्छ नि बेतोडसँग। र अब अहिले विश्व के भएको छ त? डोनाल्ड ट्रम्पको जुन घोषणा 2 महिना भएको छैन, 25 गतेको यहाँको जनलहर देखेपछि इन्डिया टिभीले 27 गते रञ्जित रे र सुदीप सिंहसँग अन्तर्वार्ता लिएको छ भने नेपालका राजाले नेपालमा भारतको रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजालाई फालेको भन्छ रञ्जित रेले। अनि सुदीप सिंह के भन्छ? भारतमा माओवादीको नेतालाई पालेर अनि चाहिँ नेपालमा माओवादीको आन्दोलन गरेको भन्छ सुदीप सिंहले। भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर नारा लाउँथे नि त कम्युनिस्टहरूले।
अहिलेको व्यवस्था त भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले ल्याएको रहेछ भने यो नक्कली कुरा हो यो। तर अब भारतले नाकाबन्दी लगाइदियो भने के गर्ने बाबै, अमेरिकाले अनुदान दिएन भने के गर्ने बाबै भने। र मान्छे त्यस्तै बडा हुँदैन। किल्ला काँडको लडाइँमा लडेर जाँदाखेरि कमान चाहिँ नि चौतारी बमशाहको थियो। लडाइँको मोहडामा लड्ने अमरसिंह थापा अङ्ग्रेजीको छाउनीमा, अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका स्केल अनुसार हुस्की ब्रान्डी, यता कहाँ खान पाउनु भात, खट्टे भुटेर खाएको छ, खट्टे भुट्ने फुर्सद पनि छैन, काँचो चामल बोकाएको छ, किम्बुको पात चपाएर अमिलो र पिरोको, अमिलो र नुनिलोको छुद्दे भेटेको छ। त्यहाँको मासु र भात गोर्खालीले देखेको छ। अङ्ग्रेजले अमरसिंह थापालाई तँलाई हामी गढवाल र कुमाउँको राजा बनाउँछ, हामीसँग मिल्न आइज भन्दाखेरि म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्यो। म बाघ भनेन उसले, किन बाघ त यहाँ राजा छन्, राजाको मर्यादा राखिदियो। त्यस कारणले भारतले नाकाबन्दी लाउँदैमा अमेरिकाले चाहिँ नि अनुदान नदिनैमा नेपाल भोको बस्दैन। उहिले भोटमा नुन लिन गएको थियो अरे क्या यहाँको नेपालीहरू, नुन त भोटबाट आउने, अनि चामल साट्दाखेरि भोटेले नुन दिएन, तैँले नुन नदिएर कि त हामी चाहिँ भक्यामलोसँग चाहिँ भात खान्छौँ भन्दाखेरि त हाम्रो के कुरो के छ, त्यहाँ निबुवा छोडाइराखेको छ, त्यसको चाहिँ मुख रसाएन भने त्यो म चाहिँ मर्छ भने। अनि तैँले चाहिँ नुन नदिएर के भयो त, हामी भक्याम्लोसँग भात खान्छौँ भन्दाखेरि भोटेको रस मुख रसा, यो के रस त यो, नुन दिए भने। गोर्खाली भनेको काँचो दुई ढुङ्गा बिचको तरुल भनेको छ, कसरी अस्तित्व जोगाउँछ, त्यही कारण भोको मर्दैन। हाम्रा खेतबारीहरू बाँझा छन्, त्यस कारणले भारतले चाहिँ नाकाबन्दी लगाइदेला कि भनेर पिर गर्न पर्दैन। अब यो चाहिँ बिखम ज्वरो भन्थे उहिले अहिले टाइफाइड भन्छ, टाइफाइडको ज्वरोले बेसुरमा के बराबर आउँछ, के बराबर आउँछ त्यसो। त्यस कारणले चाहिँ नि हामी राष्ट्रको लागि सबै समाहित भएर अगाडि बढौँ। अब ऊर्जा प्राप्त गर्नुहोस्, 18 गते गोर्खा आउनुहोस्, 20 गते फर्कनुहोस्। तपाईँहरूको चाहिँ खानाको व्यवस्था नेपाल प्राज्ञिक मञ्चले।